र धर्मलाई व्यापारको माध्यम बनाएर ठगी धन्दाको एउटा मागी खाने भाँडो पनि बनाउँदा रहेछ। करोडौँ ठगी गरेको भन्ने कुरा त त्यहाँ भलिभाँति दिएको छ, दिएर हायर गरिएको छ। यत्रो मिडियाबाजी किन गर्नु पर्यो? करोडौँ खर्च गरिएको छ भन्ने कुरा सुने मिडियामै, होइन? अपन गरेर ढोङ गरेर अनि अरबौँ अरब कमाउने कुम्लाउने जुन परियोजना धार्मिक परियोजना भनिन्छ, यो जुन अहिले चन्दाको धन्दा र धर्मको नाउँको धर्मको आवरणको व्यापार छ, रहस्यमय व्यापार छ, कमाउ धन्दा गर्ने यो जुन मागी खाने भाँडो छ, यो बन्द गर्नको लागि पशुपति क्षेत्र विकास कोषले वा संस्कृति मन्त्रालयले स्पेसल एउटा टिम बनाएर विगतमा जेलै परेको पटक पटक एकपटक हो र ठगी काण्डमा पटक पटक परेको भनिएको मान्छेले आयोजना गरेको कार्यक्रमको विषयमा सोच्ने कि या आफूलाई पण्डित भनेर चिनाउने आयोजकको योग्यता के हो त? उहाँले संस्कृतमा कति पढ्नु भएको छ? उहाँ शास्त्री हो? कपाल पाल्दैमा अनि त्यसपछि रामनामी बर्को ओढ्दैमा तपाईँका सबै कर्तुतहरू ढाकछोप हुँदैनन्। कोही नक्कली झाँक्री हुँदैन भएको, तपाईँको न विद्या छ न केही छ, हिजोको खोक्रो एउटा खलासी ड्राइभर या झाँक्री पल्टिन्छ, त्यसले अर्को ठाउँ ठाउँमा गएर ठगी धन्दा गरिरहेको छ। कोही नक्कली माता, कोही नक्कली गुरु।
पशुपतिमा लगाइरहेको कोटीहोम निकै चर्चा र विवादमा आएपछि यसै विषयमा कुरा गर्नेछौँ। पुण्यजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। ओम नमो शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। भगवान श्री पशुपतिनाथले हामी सबैको कल्याण रक्षा गरून्। जय भलो होस्।
जुन खालको तपाईँले अहिले शब्द प्रयोग गर्नुभयो, सम्भवतः आज तपाईँ त्यही ठाउँमा गएर पनि आउनुभएको छ, त्यही ठाउँ यति बेला विवादमा परेको छ। जुन कोटीहोम लगाएका केही व्यक्तिहरू लामो समयदेखि विवादमा परेको समाचार बाहिरिएको छ, समग्रमा कसरी अध्ययन गर्नुभएको छ यो घटना?
अब म त हेर्नुहोस्, धर्म कर्म परोपकार भनेपछि सोझो ढङ्गले एकदम एकाग्र चित्तले शान्त चित्तले दिलो ज्यानले सहयोग गर्ने मान्छे। कहिलेकाहीँ के हुँदो रहेछ भने यो भारतमा यस्ता धेरै ठगी धन्दाहरू हुँदा रहेछन् र नेपालमा पनि असाध्यै विवादास्पद आपराधिक पृष्ठभूमिका मान्छेले धार्मिक रामनामी बर्को ओढेर समाजमा धर्मभीरु भएर पाखण्डको खोलभित्र अनेक खालका उपद्रव लीला र धर्मलाई व्यापारको माध्यम बनाएर ठगी धन्दाको एउटा मागी खाने भाँडो पनि बनाउँदा रहेछन् भन्ने कुराले बेला बेलामा हामीलाई झस्काइरहन्छ। र यस्ता नक्कली गुरु, नक्कली कथित महाराजहरू समाजमा बेला बेलामा झुल्किँदा रहेछन्। जस्तो भारतमा आसाराम बापू भन्ने थिए, जोसँग अरबौँ खरबौँको सम्पत्ति थियो, उनी हेलिकप्टरमा हिँड्थे र उनको लागि पुष्पवृष्टि गरिन्थ्यो। उनी अहिले आफ्नो अपराधको लागि तिहार जेलमा चक्की पिसिरहेका छन्। राम रहिम बाबाले त एउटा साम्राज्य नै बनाएका थिए। Disco theatre, movie theatre, swimming pool, सारा सुविधा, जिम खाना सबै उनको त्यहाँभित्र। उनी त बलिउडको हिरो जस्तो जीवन बिताइरहेका थिए। अन्तत लाखौँ लाख उनका कथित भक्तजनहरूले रक्षा गर्दा पनि केही सिप लागेन, उनी पनि जेलमा सडिरहेका छन्। र नेपालमा धार्मिक आवरणका केही नटवरलाल ठगहरू यत्रतत्र कहिलेकाहीँ सल्लाइरहेको भन्ने समाचार आउँछ। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ। मलाई केही दिन अगाडि ल पुण्यजी, तपाईँ त एकदम परोपकारी मान्छे हो, गरिब दुखी रोगीहरूलाई बीसौँ लाख तपाईँले दान गर्नुभएको छ, तपाईँले पुण्यको काम गर्नुभएको छ, नाम पनि पुण्य भनेर केही साथीभाइहरूले काने खुसी गर्नुभयो र एउटा संस्थाको नाम देखाएर मलाई अभिनन्दन गर्ने र त्यहाँ आउनको लागि निमन्त्रणा गर्ने कुरा हो। मैले पनि ठिकै छ त, धर्म जब हुन्छ भने भगवान् श्री पशुपतिनाथको हामी त सेवक हौँ, हामी उहाँको अनन्य भक्त हौँ र पशुपतिनाथको परिसरमा पवित्र उद्देश्यका साथ महायज्ञ र कोटीहोम लगाइन्छ भने त्यसमा त म खुलेर सहयोग गर्न तयार छु भनेर म त्यहाँ गएँ। मैले बोलेँ पनि, त्यो भाइरल पनि भयो र मैले त्यसलाई आफूले सके जति विभिन्न टेलिभिजन च्यानल तपाईँहरूकै कार्यक्रममा पनि एक तहसम्म प्रमोसन गरेँ। तर आज बिहान जब एकजना साथीले मलाई मल्टिमिडिया र दियो पोस्टका केही सामग्रीहरू पठाउनु भयो, त्यसपछि म झगास भएँ। ओहो, मैले त पहिला पढेको यो ठगी कथा हो, यो ठगी धन्दा हो। किनभने चितवनमा महायज्ञ लगाउने नाममा विवादास्पद भएपछि नन्दकिशोर पुन त्यहाँ नगएको र त्यहाँ करोडौँको खेलोफड्को भएको, गुल्मीतिर कता स्कुल बनाउने नाममा त्यहाँ करोडौँ उठेको तर त्यो पैसा स्कुलले नपाएको, अनि कोही मान्छेले धार्मिक अथवा कुनै कार्यक्रममा अमेरिका पठाइदिन्छु भनेर करोडौँ ठगी गरेको भन्ने कुरा त त्यहाँ भलिभाँति दिएको छ। साथीहरू, यो मैले भनेको होइन, प्रमाणसहित कान्तिपुर नेपाल जस्ता पत्रिकामा निस्किएको, पत्रिकाको कटिङसहित समाचारसहित उहाँहरूले राखिदिनु भएको छ कहाँ। र अर्को कुरा के छ भने कहिले त्यही मान्छेको नाम फलाना हुन्छ, त्यही मान्छेको नाम बदलिएर तिलाना हुन्छ, फेरि ऊ कहिले सन्त बन्छ कहिले महन्त बन्छ। 10वटा नाम किन राख्नु पर्यो? म पुण्य गौतम हुँ, पुण्य गौतम नै हुँ, यसमा कुनै डाउट छैन। तपाईँ प्रदीपजी हो, प्रदीपजी नै हो। जब मान्छेले रूप फेर्छ, नाम फेर्छ, दाल में कुछ काला है भन्ने शङ्का गर्न सकिन्छ। अर्को कुरो, मलाई एकजना संस्कृत आचार्य ज्योतिषाचार्यले बिहान बडो दुखेसो गर्नु, उहाँले नि यो सब भलीभाती मलाई भन्नुभयो। उहाँले गएर 2 दिन त्यहाँ प्रवचन कथाहरू सुन्नुभएछ। त्यहाँ शास्त्रीय कथामा 60% हावादारी कुरा छ अरे। र उहाँले के भन्नुहुन्थ्यो भने त्यहाँ पुराण वाचन गर्ने पण्डित र पण्डितनी नि कच्चा ज्ञानका पण्डित पण्डितनी हुन्। तिनीहरूले संस्कृत पनि पढेका छैनन्। तिनीहरू कहाँबाट शास्त्री भए, कहाँबाट उनीहरू मध्यमा भए, कहाँबाट आचार्य भए? संस्कृत नपढिकन गुरुदेव बन्न पाइन्छ अथवा पुराण वाचक बन्न पाइन्छ? त्यहाँ भनेका पुराणहरू प्राय कथा कुथुङ्गी अनि सेलिब्रेटी इमेजले हाहाकार गरेर मिडियामा अनावश्यक कन्ट्रोभर्सियल कुरा गरेर अनावश्यक कथा कुथुङ्गी भएर भनेर चर्चित भएका केही कमर्सियल पण्डित पण्डितनीको लर्को लगाइएको छ भन्नुभयो। उहाँ आचार्य हो, उहाँले गएर सुन्नुभएछ र उहाँले मलाई के भन्नुभयो भने त्यहाँ माथि जान त हाम्रो सम्भवै हुँदो रहेछ कि तपाईँ सेलिब्रेटी हुनु पर्यो। अब जस्तो म अलिकति सेलिब्रेटी टाइपको चेहरा छु, मलाई त स्वागत गरिहाल्छन्। कि तपाईँ के हुनु पर्यो? ठ्याक्कै तपाईँ पैसावाल हुनु पर्यो। पैसा नभएको मान्छेलाई इन्ट्री नै छैन भनिन्छ। त्यहाँ देखाएर त करोडौँ करोड दान भएको छ, सायद यो 30-31 दिनमा त अरबौँ होला। नदेखाएर गुप्त दान पनि त्यत्तिकै भएको छ भन्ने सुन्नमा आउँछ। स्वर्ण दान, सुन दान होला, पैसा दान होला, अब के के छ, के के भूमि दान होला होइन। र हिजो स्कुल बनाउँछु भन्ने प्रतिबद्धता पनि खेर गएको र त्यो स्कुल इकाइ स्कुलको सञ्चालक समितिका मान्छे र त्यसको हेड सरले नै भन्नुभएको छ, यहाँ हाम्रो स्कुल बनाउने नाममा प्राविधिक शिक्षालय स्थापना गर्ने नाउँमा करोडौँ उठाइयो तर पैसा झ्वाम पारियो भनेर। र मलाई ताजुब लाग्छ, यो देशमा महेन्द्र संस्कृत विश्वविद्यालय पढेका पिएचडीहरू छन्, अनि यहीँ वाल्मीकि क्याम्पस पढेका त्यस्ता त्यस्ता महारत हासिल गरेका पण्डितजीहरू हुनुहुन्छ। यही पावन पवित्र पाशुपत भगवान श्री पशुपतिनाथको काखमा कति पण्डितहरू हुनुहुन्छ, अनि उहाँहरूलाई इग्नोर गरेर अनि भारतीय मिडियामा अहिले झल्याक झुलुक देखिने तर शास्त्र नछिचलेको त्यहाँ कथा वाचन गर्ने पण्डित वा पण्डितनीको योग्यता के हो? उहाँहरूले संस्कृतमा आचार्य गर्नुभएको छ, शास्त्री गर्नुभएको छ। कथा कुथुङ्ग्री भन्ने मलाई पनि बोल्न आउँछ, म पनि बाहुनको छोरो, अब मैले कथा वाचन गरेर हिँड्ने हावातालमा हुँदैन नि, यो त पाप हो भनिन्छ। कलियुग त्यसै बलेको छैन, धपक्कै बलेको छैन। कलीमा नक्कली पण्डितहरू पनि धेरै देखिन्छन्, कच्चा ज्ञानका पण्डित पनि धेरै हुन्छन् भनेर भन्थे। र आज कच्चा ज्ञानका पण्डित जसलाई मैले सुनेसम्म 65 लाखसम्म रुपियाँ दिएर हायर गरिएको छ, यत्रो मिडियाबाजी किन गर्नु पर्यो? करोडौँ खर्च गरिएको छ भन्ने कुरा सुने मिडियामै होइन। सबै युट्युबहरू कतिपय मिडिया किनेको छ यहाँ, हेर्नुहोस्। यसरी गरेर तपाईँ राम्रो चिज गर्दै हुनुहुन्छ भने त स्वयंसेवाले यहाँ मेरो मानौ न कसैलाई मेरो फुटेज मन पर्यो भने उहाँहरूले बाटोबाट खिच्न सक्नुहुन्छ, त्यो उहाँको स्वेच्छाको कुरो हो नि, राम्रो लागेपछि होइन। त्यस कारणले गर्दाखेरि यहाँ विज्ञापन गरेर ढोङ गरेर अनि अरबौँ अरब कमाउने कुम्लाउने जुन परियोजना धार्मिक परियोजना भनिन्छ, म भन्छु तपाईँले बरु यो जो महायज्ञ चलेको छ त्यसलाई चलाउनुपर्छ, यसलाई जारी राख्नुपर्छ, यो पवित्र काम हो, ठिक छ, स्वागत गर्छौँ। तर पशुपति क्षेत्र विकास कोषले भगवान श्री पशुपतिनाथको मन्दिर परिसरमा पाशुपत क्षेत्रमा आयोजना भएको यो महायज्ञलाई जिम्मा लिनुपर्छ। त्यहाँ उठेका भेटी पनि उसले जिम्मा लिनुपर्छ। अहिलेसम्म आयोजकले गरेको खर्च कटाएर बाँकी रकम उसले आफ्नो ढुकुटीमा राख्नुपर्छ। र यो यसलाई म मिलन थापाज्यूलाई पनि भन्न चाहन्छु, नवनियुक्त पशुपति क्षेत्र विकास कोषको पदाधिकारीलाई भन्न चाहन्छु, छिटोभन्दा छिटो हामी अबदेखि यो आवाज बुलन्द उठाउँछौँ कि यो जुन अहिले चन्दाको धन्दा र धर्मको नाउँको धर्मको आवरणको व्यापार छ, रहस्यमय व्यापार छ, भगवान्लाई नै बेचिदिने, भगवान्को नाम बेच्ने, कमाउ धन्दा गर्ने यो जुन मागी खाने भाँडो छ, यो बन्द गर्नको लागि पशुपति क्षेत्र विकास कोषले वा संस्कृति मन्त्रालयले स्पेसल एउटा टिम बनाएर पण्डितहरू, हाम्रा पण्डित छैनन्, महारत हासिल गरेका पण्डितहरू छैनन्, समथिङ के गौतम हुनुहुन्छ, कस्ता कस्ता पण्डितहरू हुनुहुन्छ, यहाँ संस्कृतका आचार्यहरू हुनुहुन्छ, उहाँहरूले एउटै पनि कथा कुथुङ्ग्री भन्नुहुन्न। अब यहाँ त हिन्दीमा गाना बजाना छ, हेर्नुहोस् है, अहिले पनि हामीलाई यो हिन्दी नै होला यो यहाँ आवाज आइरहेको हो। हिन्दीमा डान्स गर्ने अनि सडक नाटकका टोली ल्याउने यो के तमासा हो? र सम्माननीय प्रधानमन्त्रीज्यूलाई ल्याउनको लागि वा राजालाई ल्याउन ठुलो प्रयत्न भएको पूर्व राजालाई, तर उहाँहरू आइदिनु भएन, धन्यवाद छ। र यो विवादास्पद व्यक्तित्व र यो विगतमा जेलै परेको, पटक पटक, एकपटक हो र ठगी काण्डमा पटक पटक परेको भनिएको मान्छेले आयोजना गरेको कार्यक्रमको विषयमा सोच्ने कि हो म धर्मको पक्षमा छु, म वैदिक सनातन धर्मको पक्षमा छु, मैले बोलेँ पनि, तर मैले जब यो बुझेँ कि यहाँ धर्मको आवरणमा ठुलो व्यापार हुँदैछ, धन्दा सेठको काम हुँदैछ, उर्तीपुर्ती हुँदैछ, यो कुराले मलाई दुखी बनायो। म स्तब्ध छु, म क्षुब्ध छु। र भगवानको नाममा कसैले पनि आराधना गर्ने, आरती गर्ने, भगवान श्री पशुपतिनाथ 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वरको तपाईँ उपासक बन्नुहोस्, योभन्दा घिनलाग्दो हरकत अर्को हुनै सक्दैन धर्मको आवरणमा। अर्को कुरो, यहाँ आफूलाई पण्डित भनेर चिनाउने आयोजकको योग्यता के हो त? उहाँले संस्कृतमा कति पढ्नु भएको छ? उहाँ शास्त्री हो? कपाल पाल्दैमा अनि त्यसपछि रामनामी वरको ओढ्दैमा तपाईँका सबै कर्तुतहरू ढाकछोप हुँदैनन्। त्यही भएर म के भन्छु भने अब हरेक ठाउँमा हामीले विचार गर्नुपर्छ, पात्र र पात्रता, त्यो व्यक्ति उपयुक्त हो कि होइन, त्यो महायज्ञको आयोजक हुन त्यो व्यक्ति उपयुक्त हो कि होइन भन्ने विषयमा पनि सोच्नुपर्छ।
तर तपाईँले भन्नुभयो यो जुन खालको कार्यक्रम भइरहेको छ पशुपति विकास कोषलाई दिनुपर्छ भन्दै गर्दा पशुपति विकास कोष आफै पनि सुरक्षित छैन त, यसमा पनि विभिन्न आरोप त लागेको छ नि। अब यो अहिलेको ठगी धन्दा भनेर आम जनताले चाहँदा चाहँदै फेरि पशुपति विकास कोषलाई नै दिन कतिको उचित हो?
होइन, पशुपति क्षेत्र विकास कोष संस्थामा आफैमा गजब छ, व्यक्ति तलमाथि होला, होइन होइन होइन, त्यस्तो छैन।
तर आफैमा दाग लागेको पनि छ।
पशुपति क्षेत्र विकास कोष सरकारको मातहतमा छ, हाम्रो पार्टीको सरकार पनि छ। र म तपाईँलाई इमान्दारीपूर्वक भन्छु, भगवानको हामी भक्त हौँ, हामी गरिबको सेवा गर्छौँ र तपाईँले रहस्यमय तरिकाले चन्दा दिएर कसैलाई अरबपति बनाउनु भन्दा बरु पशुपतिको मूल भट्ट कहाँ गएर पशुपति क्षेत्र विकास कोषमा गएर त्यहाँ चन्दा बाकसमा गर्नुहोस्। तपाईँ एउटा अनाथ आश्रममा जानुहोस्, त्यहाँ दान गर्नुहोस्, मन्दिर बनाइदिनुहोस्, राम्रो पुण्यको काम गर्नुहोस्। तर यो व्यक्ति को हुन् त, यिनीहरू कहाँबाट आए, के हो यो रहस्य? र याद गर्नुहोला, म सुन्दैछु एकजना एकदम आफूलाई सेलिब्रेटी ठान्ने पश्चिमतिरको सांसदको आफन्त पर्छन् रे यिनी, जो काङ्ग्रेसका एकदम सेलिब्रेटी सांसद छन् नि, तिनको आफन्त। ती सेलिब्रेटी सांसद यति पाखण्डी छन्, अरबपति हुन्, उनले आफ्नो भाइलाई भ्रष्ट सुब्बा बनाएर भन्सारबाट लुट्नु लुटे, तिनको आफन्त। र यिनको तीन पुस्ते जन्मकुण्डली पनि अब छिटोभन्दा छिटो ल्याउनुपर्छ, मिडियाहरूले ल्याइरहेका छन्। म तपाईँहरूलाई मल्टिमिडियाको भिडियो हेर्नुहोस् भन्छु। र म ती कथित धर्मगुरुलाई पनि के भन्न चाहन्छु भने तपाईँले आफ्नो नाममा यत्रो कुरा आइसकेपछि त्यसको जवाफ दिनुहोस्, श्वेतपत्र जारी गर्नुहोस्, तपाईँले त्यहाँ पढेर सुनाउनुहोस्, तपाईँले त्यहाँ बोल्नुहोस्, आफ्नो विषयमा तपाईँको विषयमा के के आइरहेको छ यसको विषयमा तपाईँले जवाफ दिनुपर्छ। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। र जति पनि धर्मगुरुहरू हुनुहुन्छ, असल व्यक्ति हुनुहुन्छ, यहाँ हेर्नुहोस्, कोही नक्कली झाँक्री हुँदैन भएको, तपाईँको न विद्या छ न केही छ, हिजोको खोक्रो एउटा खलासी ड्राइभर या झाँक्री पल्टिन्छ, त्यसले अर्को ठाउँ ठाउँमा गएर ठगी धन्दा गरिरहेको छ। कोही नक्कली माता, कोही नक्कली गुरु, भनेपछि यो देशमा नक्कली नै नक्कली मान्छे आएर यो अनि सज्जन मान्छेलाई चाहिँ उल्टै फसाइन्छ। धार्मिक यज्ञको नाउँमा कतिसम्म पाप होला, कतिसम्म धन्दा सेठ प्रवृत्ति होला, र यो प्रवृत्ति गुप्त दानको नाममा कति अरब आउँछ। अनि यो अहिले म सुन्दैछु 20-22 करोड त यसमा आयोजकहरूले खर्च गर्छन् रे, त्यही 20-22 करोडको आयोजकको खर्चको नाममै त्यहाँ 10-15 करोड घोटाला होला। अनि तपाईँको न संस्कृत पढेको छ, न शास्त्र, एकछिन एकछिन एकछिन, न शास्त्रमा पारङ्गत छ, न आचार्य न शास्त्री, त्यस्तालाई पण्डित पण्डितनी बनाएर कसले ल्याउने? म दिनबन्धु पण्डितज्यूलाई भन्न चाहन्छु, तपाईँ त एउटा संस्कृत भएर कि अङ्ग्रेजी साहित्यमा तपाईँले एकछिन एकछिन मास्टर्स गरे पनि तपाईँ पण्डितजीको छोरो हो, एकछिन तपाईँ पण्डितजीको छोरो हो, तपाईँले पनि विचार गर्नुहोस् है दिनबन्धु पण्डितजी।
पश्चिमपट्टि जाउँ।
र यहाँनिर विवादास्पद अभिव्यक्ति दिएर अन्टसन्ट सेलिब्रेटी बन्नेहरू र सेलिब्रेटीको आडमा धार्मिक सेलिब्रेटी बनेर धर्मको नाउँमा भए नभएका कथा कुथुङ्ग्री जोडेर समाजलाई भ्रमित बनाउने खबरदार, धर्मको नाउँमा लुट्ने र नक्कली पण्डित पण्डितनी बन्नेहरूलाई पनि हामी खबरदारी गर्छौँ। यिनीहरूको परीक्षा लिनु पर्यो। म छिटोभन्दा छिटो धार्मिक गुरुहरूलाई भन्न चाहन्छु, यी नक्कली झाँक्री, यी नक्कली बाबा, नक्कली ढोङ्गी, यी पण्डितहरूको योग्यता परीक्षा लिएर यी गलत मान्छेहरूलाई फिल्टर गरेर हटाउनु पर्यो।
बालेन्द्र शाहको क्षेत्र परेको कारणले गर्दा केही ठगी धन्दा गर्ने कम्पनीहरू चाहिँ सिल गरिएको अवस्था छ। अनि यो कोटीहोम, पशुपति कोटीहोम पनि त बालेन्द्र शाहकै क्षेत्रमा परिन्छ, यो चाहिँ किन बन्द हुन सकिएन?
अब यस्तो छ, धर्म संवेदनशील चिज हो। म कुनै पनि महायज्ञको विरोध गर्दिनँ, कुनै पनि कोटीहोमको विरोध गर्दिनँ। म समर्थन गर्छु, म पूजा गर्छु, म आराधना गर्छु, किनभने म भगवान् श्री पशुपतिनाथको परम भक्त हुँ। म 33 कोटी देवता मान्छु, ब्रह्मा विष्णु महेश्वरको म उपासक हुँ। म भगवानको अगाडि साष्टाङ्ग दण्डवत गर्छु र म कुल पितृ मान्छु। तर यसको मतलब यो होइन कि भगवानको नाम बेचेर भगवानलाई नै आड बनाएर देखाएर जुन ढङ्गले भित्रभित्रै धन्दा भइरहेको छ, चन्दाको धन्दादेखि अरबौँ लुट्ने कमाउने कोसिस भइरहेको छ, यसमा काठमाडौँका विकासवादी आदरणीय मेयर साहब श्री बालेन शाहज्यूले ध्यान दिनु पर्यो र उहाँको पहलमा छैन, उहाँको पहलमा के गर्नु पर्यो भने यहाँ धेरै मन्त्रीहरू आइसके, को आइसके हेर्नुहोस् मान्छेहरू।
उहाँ त पक्का पनि यसमा फस्नु भएको छैन होला नि।
अब म जस्तो मान्छे, निर्दोष मान्छे, मलाई थाहै थिएन यस्तो खालको खेलो फड्को गर्ने मान्छे भन्ने होइन। कि त्यसको खण्डन गर्नु पर्यो होइन भनेर प्रमाण दिनु पर्यो, म यस्तो मान्छे होइन है, मलाई दुष्प्रचार गरियो, म त सज्जन हो भनेर प्रमाण दिनु पर्यो। तीन तीनवटा नाम लिएर हिँडेको छ। त म के भन्छु भने काठमाडौँ महानगरपालिकाले पशुपति क्षेत्र विकास कोषसँग समन्वय गरेर यो कोटीहोमलाई निरन्तरता दिनुपर्छ। तर अब यो व्यक्तिले होइन, यो विवादमा तानियो, यो महायज्ञ अब पशुपति क्षेत्र विकास कोषले आयोजना गरेर सम्पन्न गर्नुपर्छ। र अहिलेसम्म जे जति उठेको छ एक एक पाइ पाइ पैसा, त्यो त अब बुढा सुब्बाको रेकर्डमा पनि होला। गुप्तदानको पनि जानकारी लिनुपर्छ, गुप्तदान कति भएको छ नदेखाइकन मान्छेले मेरो नाम नभनिदिनु स्टेजमा, म यत्तिकै दिन्छु भनेर दिएका हुन्छन्। सबै पैसाको हिसाब राखेर उनीहरू आयोजकको खर्च कति छ त्यो कटाएर अनि बाँकी रहेको भेटीलाई जगत कल्याण हुन त त्यो संस्थाले पनि हामी गरिब दुखीहरूलाई मद्दत गर्छौँ, यहाँ गर्छौँ त्यहाँ गर्छौँ भनिरहनु भएको छ, तर त्यसको विश्वसनीयता कमजोर हो। किनभने त्यो आयोजकको विगतको पृष्ठभूमि ज्यादै विवादास्पद र ठगीसँग जोडिएको र विगतमा पनि विद्यालय बनाउँछु भनेर मान्छेलाई विद्यालयलाई नै थाङ्नामा सुताएको भन्ने समाचार त्यहीँको प्रधानाध्यापकले भनेको हुनाले, विद्यालयको प्रधानाध्यापकले भनेको हुनाले, निजको पृष्ठभूमि निष्कलङ्क नरहेको हुनाले पशुपति क्षेत्र विकास कोषले यो महायज्ञलाई स्वामित्वमा लिनुपर्छ, कोटीहोम निरन्तर गर्नुपर्छ र भगवान श्री पशुपतिनाथको हामी अनन्य भक्त, गरिब दुखी रोगी असहायहरूको सेवा गर्छौँ। ओम नमो शिवाय। धन्यवाद।